हाई एभ्रिवान, स्वागत छ तपाईहरुलाई आजको यस न्यू एन्ड नयाँ ब्लगमा। र तपाई हेर्दै हुनुहुन्छ छिरिङ शेर्पा ब्लग्स युट्युब च्यानल र भिडियोको साथमा छु म छिरिङ। आज हामी देखाउन गइरहेको छु रुरल लाइफ र रुरल लाइफ अर्थात् गाउँघरको जीवन कस्तो हुन्छ। र त्यस्तै गरी हामी आज म केलाउँदैछु मुला है। र यसलाई हामी चाहिँ किन केलाइरहेको छु भन्ने कुरा पनि म तपाईहरुलाई भिडियोको अन्तिमसम्म बताउने नै छु र त्यसैले भिडियोको अन्तसम्म है रहनुहोला। र फर्स्टली तपाईहरु भिडियो हेर्नुहुन्छ, सब्स्क्राइब गर्नुहुन्न र भिडियोलाई लाइक पनि गर्नुहुन्न, त्यसैले कन्जुसाइ नगरिकन यो भिडियोलाई चाहिँ लाइक गर्नुहोस्। त्यस्तै गरी भिडियोमा मन पर्यो भने तपाईहरुले च्यानललाई पनि सब्स्क्राइब गर्नुहोला, किनभने तपाईहरुको एक च्यानलको सब्स्क्राइबले मलाई नेक्स्ट भिडियो बनाउन अत्यन्तै ठुलो मोटिभेसन मिल्छ। उता उता भयो भने मुला है, तर के छ खबर? ठिक छ। तर यो अब साथीहरू हेर्नुहोस् त, यो ससानो मुलाहरू छ। अनि यो ससानो मुलाहरू कस्तो कस्तो भनेदेखि अलिकति यो ससानो खालकै छ हैन, यसो मल पनि अलिक कम भयो कि त्यो कारणले गर्दाखेरि पनि अलिक ससानो भइरहेछ। दुईजनाले केलाइरहेको थियौँ है, हात पनि यस्तो पुरै कालो कालो भइरहेछ है। अहिले एकदमै यो के भन्ने अलिकति मजाले केलाइरहेको छु, एकदमै रमाइलो रमाइलो पनि भइरहेछ। अब यस्तै छ है। तपाईँहरू पनि कतिको मुला मनपर्छ सो कमेन्ट बक्समा लेख्न नभुल्नु होला है त। मलाई चाहिँ एकदम मनपर्छ है, सिन्की हालेर खाना पनि हुने। यसमा धेरै आइटमहरू बनाउन सकिन्छ क्या मुलाको, जस्तै आलु जस्तै खालको चाहिँ मुला पनि एउटा यस्तो चिज हो क्या, जहाँबाट तपाईँहरूलाई आवश्यक पर्ने आइटमहरू तपाईँहरू आफ्नै घरमा तपाईँहरूले गुणस्तरीय तरिकाले बनाउन सक्नुहुन्छ है। नन केमिकल हो सबै है। त्यो कारणले गर्दाखेरि बजार एरियामा चाहिँ अब रासायनिक मलहरू युज गरेको हुन्छ नि त, यहाँ चाहिँ कुनै पनि त्यस्तो रासायनिक मलहरू युज गरेको हुँदैन। त्यो कारणले एकदमै राम्रो हुन्छ क्या, एकदमै ओरिजिनल अर्ग्यानिक भनौँ न। चाकुले खनेर चाहिँ तरिका तरिका यहाँ नि मुलै मुला है। डोको बढेर छ त, बेसी डोको बढेर बेसी नै हुन्छ है मुला त। कहाँ राख्ने साग चाहिँ? यहीँ बोको राख्ने, यहीँ राख्ने साग बोको। यस्तो यस्तो भयो भने हुन्छ। हजुरआमालाई सोध्नु पऱ्यो फेरि, कस्ता खालको चाहिँ मुला स्तरीय व्यापारी मान्छे सोध्नु पऱ्यो। अब बेचबिखन त्यति गरेर छैन। भन्दा पनि अलिकति अब यो थाहा छैन नि त।
सो भिडियोमा यहाँसम्म हुनुहुन्छ र भिडियो हेर्दै हुनुहुन्छ भने लाइक, त्यस्तै गरी च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। र तपाईँहरूलाई नेपालको यस्तै खालको भ्लगहरू कुन चाहिँ राम्रो लाग्छ सो कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। र तपाईँहरूको फेभरेट भ्लगरको त्यो पनि कमेन्ट बक्समा लेख्न नभुल्नु होला है त भन्न चाहन्छु। र हामी एकदमै अहिले चाहिँ अलिकति कामले गर्दाखेरि अलिक स्पिडी काम गर्नुपर्ने भएकोले अलिक छिटो गरिरहेको छु। र अब यस्तै छ है, एकदमै यो गाउँघरतिरको बसाइ एकदमै राम्रो छ, एकदमै हुँदैछ। तपाईँहरूलाई कस्तो लाग्छ, हाम्रो यो मुलाको लागि कस्तो लागिरहेको छ सो कमेन्ट बक्समा लेख्न नभुल्नु होला है त।
काम भनेको पक्का काम भनेको एकचोटि त पक्का। दुई तिन।
त्यहाँबाट निकालेर चाहिँ कहाँ निकाल्छ त्यहाँबाट? कहिले खुन्ने अरे? छोडिदियो। अब त रोड रोड खन्ने भन्दा दाउहरूको यहाँ सब भइसक्यो त्यहाँबाट।
अब साथीहरू हेर्नुहोस् त, यस्तो ससानो मुलाहरू छ। अनि यो ससानो मुलाहरू कस्तो कस्तो भनेदेखि अलिकति यो ससानो खालकै छैन, यसो मल पनि अलिक कम भयो कि त्यो कारणले गर्दाखेरि पनि अलिक ससानो भइरहेछ। दुईजनाले केलाइरहेको थियौँ है, हात पनि यस्तो पुरै कालो कालो भइरहेछ है। अहिले एकदमै यो के भन्ने अलिकति मजाले केलाइरहेको छु, एकदमै रमाइलो रमाइलो पनि भइरहेछ। अब यस्तै छ है। तपाईँहरू पनि कतिको मुला मनपर्छ सो कमेन्ट बक्समा लेख्न नभुल्नु होला है त। मलाई चाहिँ एकदम मनपर्छ है, सिन्की हालेर खाना पनि हुने। यसमा धेरै आइटमहरू बनाउन सकिन्छ क्या मुलाको, जस्तै आलु जस्तै खालको चाहिँ मुला पनि एउटा यस्तो चिज हो क्या, जहाँबाट तपाईँहरूलाई आवश्यक पर्ने आइटमहरू तपाईँहरू आफ्नै घरमा तपाईँहरूले गुणस्तरीय तरिकाले बनाउन सक्नुहुन्छ है। नन केमिकल हो सबै है। त्यो कारणले गर्दाखेरि बजार एरियामा चाहिँ अब रासायनिक मलहरू युज गरेको हुन्छ नि त, यहाँ चाहिँ कुनै पनि त्यस्तो रासायनिक मलहरू युज गरेको हुँदैन।
खान जान्दैन है। यस्तो यस्तो जान्दैन भने यसलाई पकाएर उसिनेर यसलाई यसलाई गर्नु मिल्छ।
त्यो कारणले एकदमै राम्रो हुन्छ क्या, एकदमै ओरिजिनल अर्ग्यानिक भनौँ न।
घाँस सब लगायो, साह्रो हुन्छ, साह्रो छ। पहिला पहिला यसरी 1 2 3 4 5 भनेर यसरी खेल्थ्यो पहिला। अहिले त्यो बिर्सिसकेँ मैले त्यो के के याद छ भने तलतिर यसो कमेन्ट बक्समा लेखिदिनु पऱ्यो। मुला केलाई कराकरी हुँदैछ। अझै खुने अरू अझै एक टोपी बनाउनु भन्छ।
अब यो मुलाबारी चाहिँ यो मुला केलाइसकिसक्यो, सर्लक्क लाएर मुलालाई मुलै मुला छ यो सबै।
अब फाइनली चाहिँ मुलाहरू केलाइ सकियो है। त्यो कारणले गर्दाखेरि चाहिँ म हात खुट्टा धुन लागेको, हात पनि कालो कालो भइरहेको थियो, त्यो सबै साफ गर्नुपर्ने हुन्छ। यो सब मुलाबारी हो यो पछाडिको नि। र आजको यो भिडियो यहाँसम्म हेरिदिनु भएकोमा यहाँलाई हृदयदेखि धन्यवाद। सो भिडियो लाइक, त्यस्तै गरी च्यानलमा नयाँ हुनुहुन्छ च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। आज जाडो लागिरहेको छ, त्यही कारण टोपी लाग्यो। सो आजको यस भिडियोमा भने यति नै, अर्को भिडियोसम्मका लागि बिदा दिनुहोस्। हस् त नमस्ते, जय देश जय नेपाल।